ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सम्पूर्ण स्वस्थ बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल मङ्सिर 1 गते शनिबार, तदनुसार 16 नोभेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई रुहानी कला सिकाउन, जुन कलाले तिमी सूर्य चन्द्रमा भन्दा पनि पर शान्तिधाममा जान्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, साइन्स घमण्ड र साइलेन्स घमण्डमा कुन चाहिँ भिन्नता छ? उत्तरमा बाबा भन्नुहुन्छ, साइन्सको घमण्ड गर्नेहरूले चन्द्रमा ताराहरूमा जानको लागि कति खर्च गर्छन्, शरीरको जोखिम लिएर जान्छन्, उनीहरूलाई यो डर हुन्छ रकेट कहीँ फेल नहोस्। तिमी साइलेन्सको घमण्ड गर्ने बच्चाहरू बिना कौडी खर्च सूर्य चन्द्रमा भन्दा पनि पर मूल वतनमा जान्छौ। तिमीलाई कुनै डर छैन, किनकि तिमीले शरीरलाई यहीँ छोडेर जान्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबासँग साइलेन्सको कला सिकेर यस हदको दुनियाँबाट पर बेहदमा जानु छ। नशा रहोस्, बाबाले हामीलाई कति अद्भुत ज्ञान दिएर कति ठुलो पुरस्कार दिनुहुन्छ। नम्बर 2, निर्धक्क भएर धेरै रसिलो ढङ्गले सेवा गर्नु छ। मायाको लडाइँमा बलवान बनेर विजय प्राप्त गर्नु छ। मुरली सुनेर सचेत रहनु छ र सबैलाई जगाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, परम पूज्य बनेर परमात्म प्यारको अधिकार प्राप्त गर्ने सम्पूर्ण स्वच्छ आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सदा यो स्मृति जीवनमा ल्याऊ, म पूज्य आत्मा यस शरीर रूपी मन्दिरमा विराजमान छु। यस्तो पूज्य आत्मा नै सर्वको प्रिय हुन्छ। उनीहरूको जड मूर्ति पनि सबैलाई प्रिय लाग्छ। कोही आपसमा झगडा गरे पनि मूर्तिलाई प्यार गर्छन्, किनकि उनीहरूमा पवित्रता छ। त्यसैले आफैसँग सोध, मन बुद्धि सम्पूर्ण स्वच्छ बनेको छ, अलिकति पनि अस्वच्छता मिक्स त छैन। जो यस्ता सम्पूर्ण स्वच्छ छन् तिनै परमात्म प्यारका अधिकारी हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानको खजानालाई स्वयंमा धारण गरेर हर पल हर कर्म समझले गर्ने नै ज्ञानी आत्मा हो। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ, म सम्पूर्ण स्वच्छ आत्मा हुँ, म सम्पूर्ण स्वच्छ आत्मा हुँ। ओम शान्ति।